Hello guys, welcome to my another vlogs.
Hello.
आज चाहिँ हाम्रो भेटघाटको डे 2,
कुन
छर्नको लागि त्यो पनि फालेको रहेछ।
अनि आज चाहिँ हाम्रो भेटघाटको डे 2, अनि आज चाहिँ हामी जमरा राख्नको लागि जाँदैछौँ। आज चाहिँ घटस्थापनाको दिन रहेछ।
ओ त्यो छ त्यो नभए यो
हाम्रो मेरो र अनि त्यसपछि श्रीतिको चाहिँ टिका लाउन हुँदैन, अनि हाम्रो ममताको चाहिँ टिका लाउन हुन्छ।
मेरो चाहिँ हुन्छ।
अनि उहाँले चाहिँ धुमधाम तरिकाले दसैँ पनि मनाउन आँट्दै हुन्छ पहिलोचोटि कोरियामा दसैँ उहाँको चाहिँ, त्यही भएर एकदमै धेरै एक्साइटेड हुनुहुन्छ उहाँ।
एक्साइटेड। अनि फेरि पुरै के भन्छ विधि अनुसार होइन, मेरो यहाँ केही पनि बाँकी छैन है,
फेरि ऊ चाहिँ लास्टै लक्ष्मीको मान्छे, जे पनि आउने, जे गर्न जान्ने।
होइन
अनि म चाहिँ अलिक परेको छुइनँ, यस्तो कामहरू गरेको छैन, जहिले अब घरको मान्छेले गरिदिनुहुन्थ्यो। जे पनि अब कोरिया आइकन मैले दसैँ टिका नलाएको 5 वर्ष भयो।
है।
5 वर्ष भयो। तिमीले टिका नलाएको कति वर्ष भयो केटी? लगाएको छैन? 5 र 6 वर्ष भयो।
को?
तिमी कोरिया आएदेखि नलाएको, म त नेपालमा हुँदाखेरि पनि 2 वर्ष नलाएको।
मैले नेपालमा हुँदाको त कुरै छोड, मैले पनि कति
अनि
खोइ मैले त्यही प्याकेट लिएर आउँछु जस्तो
घोट्नु के त यही हातमै बोकेर जाउँ न।
के भयो कि
जमरा छर्न पर्ने भाँडो म त लिएर आउँछु क्या चाउचाउको लागि।
ए
यो मलाई नछुवा। अनि त्यस पछाडि अनि हामी जाँदैछौँ गाइस, यो चाहिँ आन्सानको गल्ली हो। यहाँ चाहिँ कति धेरै पसलहरू रहेछ, विदेशीको पसलहरू नै एकदमै धेरै कि है। अनि यहाँ बस्नेहरू पनि कस्तो मजाले यो घरहरू टन्नै रहेछ, बजारमै बस्न मिल्ने खालको। ओइ आयो गाडी, गाडी आयो।
कति चिसो।
बिहानै मलाई त कस्तो काठमाडौँको फिल भयो यहाँ।
हो।
यस्तै हुन्छ बिहानै गाडीहरू धेरै हुन्छ, आउने जाने यस्तो यस्तो सामान के भन्छ पसलको गाडीहरू सामान ल्याउने बिहानै, त्यस्तै फिल भइरहेछ अहिले यहाँ।
अँ, यो घर घर गल्ली गल्ली टाइपले पनि त्यो भाइब्स आएको क्या।
किनभने हामी त गाउँमा बसेको मान्छे नि त, अनि बिहान उठेर यस्तो यस्तो बजार बजारमा हुँदैनौँ नि त। अनि यो चाहिँ कस्तो काठमाडौँ जस्तो क्या है, त्यस्तो फिल भएको गाइज। अनि के भन्नु, कस्तो लागिरहेको छ तिमीलाई? टिका लाउन हुँदैन के गर्छ? हामीले पनि टिका लाउने भएको अर्कै टाइपको रमाइलो हुन्थ्यो होला है दसैँ यताउति।
हुँदैन तर रमाइलो छुट्टै हुन्थ्यो नि। लगाउनु कति रहर थियो झन् बुढाबुढी झन् बुढाबुढीसँगै बसेर कति रमाइलो।
अनि म त उतै गएँ कि, ए आउँदैछ। ओइ आऊ न यार, जाउँ जाउँ
हेलो
खाजा खाजा
जाउँ जाउँ, खाजा आयो।
गाइस,
मलाई एकचोटि यसरी खिच्छु।
यो चाहिँ आन्सान बजार, राम राम सब्जीहरू देखेर त होइन कति धेरै 5000को कति धेरै आएको क्या।
सिजाङ
ओइ ओइ धनियाँहरू योहरू कति धेरै आएको।
बैगुन हेर न कत्रो कति धेरै क्या।
लिएर जाऊ तरकारी भनेको त्यहीँबाट होला फेरि।
तरकारी फलफुल हामीलाई फेरि यही पनि महँगो लाग्छ होइन ममा त,
ओइ भगवान्,
अनि
अझ सस्तो नि पाउँछ नि त।
तिमीलाई यसको त्रिबल महँगो हुन्छ झन् अरू ठाउँमा, थाहा छ?
साँझखेर नि योभन्दा सस्तो आउँछ।
ए
काँक्रो हेर्नु कति राम्रो।
ओए करेला खान मन छ तिमीहरूलाई?
अहिले भरे लैजाने क्या म त, त्यही भएर झोला यत्रो लिएर आएको छु। सब्जीहरू लिएर जानु
करेला त हाम्रो त भाइले रोपेको छ कि दिन्छ कि। ओइ कटहरदेखि लिएर सबै चिज खानेकुराहरू त
हामी अझै भित्रबाट आयौँ, अझै माथिबाटै थियो।
हिजो आएको।
बिहान बिहानै पसल यस्तो।
यस्तो चाहिँ खानु मन लाग्दैन मलाई, धुलो सुलो होइन, बाहिरै हुन्छ।
यो त चाइनिजको रोटी नान जस्तो छ त,
चाइनिजहरूको त्यो सबै चाइनिजहरू
नान नेपालको जस्तै।
होइन कि यो पसल राखेको सुनकुक।
गाइस कसम मलाई यो त कस्तो खतरा भाइब्स आउँदो रहेछ।
तिमीलाई कति रमाइलो लाग्ने नि, हामी चाहिँ यहीँ बसेर होला होइन ममा त।
अनि
तर रमाइलो होला।
बजार बस, हाम्रो गाउँमा बस अनि तिमीलाई यहाँ आउँदाखेरि तिमीलाई दसैँ लाग्यो जस्तो हुन्छ।
मलाई त हुन्छ हुन्छ, मलाई चाहिँ सुगन फेरि एकदम मनपर्छ, तर नाइट हल्का क्या।
अनि यसरी बिहान कहाँ हिँड्नु, अनि एकछिन एकछिन आउने हो बजार गर्नको लागि।
ममताको त पानी पर्दैन।
मेरो त पानी भनेर
तिमीलाई त त्यही भएर विदेश बसे जस्तो नि फिल हुँदैन तिमीलाई थाहा छ।
त्यही भनेर भन्छु नि त म इन्टरभ्यूमा।
कति टाढा हो ममता?
हामी बिहान चाहिँ एकदम सिम्पल थियौँ होइन, केही थिएन।
अहिले छैन तरकारी।
म त अझै
त्यतिखेर चाहिँ हामी फिर्ता गयौँ, किनभने मन्दिरको मान्छेहरू उठ्नु भएको रहेछ।
सिम्पलै थियो।
यहाँ चाहिँ अलिकति बिहान उठ्ने चलन रहेनछ।
मेरो त थियो त।
अनि उसको थियो यहाँ मान्छे, अनि साइड चाहिँ दिउँसोको रहेछ, त्यही भएर अब ढिलो उठ्नु भएको होला। ठिकै छ, हामी चाहिँ फर्केको थियौँ मन्दिर आएर। फेरि नेक्स्ट टाइम जाँदैछौँ। अहिले चाहिँ केही चेन्ज पाउनुभयो होला, मेकअप गरेर हिँडेको छौँ। धेरै नै मेकअप गऱ्यौँ, धेरै मेकअप गऱ्यौँ, धेरै लाएँ, फाउन्डेसन धेरै लाएँ।
अनि त्यो लिपस्टिक मात्रै हो, गरेको छैनौ? मैले त लिपस्टिक मात्र हो।
ओ my God, TikTok होइन मेरो भ्लग हो, टिकटकमा नि हालौँला।
भाइलाई बनाउँदैन टिकटक
हामी चाहिँ जमरा राख्नको लागि माटो लिन जाँदैछौँ।
आइडी छ र टिकटक आइडी।
यत्रो धेरै निस्लो छ, म चाहिँ निस्लो हिँड्न सक्दिनँ कि अलिकति।
अनि खन्न हिँडेको चाहिँ म।
अनि हाम्रो दाइले चाहिँ देखाउनुहुन्छ माटो कहाँबाट लिने भनेर।
अनि श्रीतु
यो नेपालको जस्तो यो सहिलो हुँदैन कि यहाँ खन्न चाहिँ।
ए त्यही भएर हजुर उठ्नु भएको।
त्यो पोहोर हामीले अघिल्लो वर्ष यहाँ खन्न लाग्यो होइन, देख्दा चाहिँ मलिलो जस्तो देखिन्छ,
टिकट राखेर।
साह्रो हुने।
खन्दाखेरि चाहिँ साह्रो कि माटै आउँदैन कि फुर्र परेको। हाम्रो चाहिँ यसो जङ्गलमा त फुर्र परेको हुन्छ नि त,
अनि के भन्छ पानीपुरी र चटपट किन नराखिदिएको हामीलाई?
अनि किन बनाइदिने भयो तिमीहरूले?
युट्युब छ, म युट्युबमा हाल्छु। उहाँको नाम चाहिँ अर्जुन थापा हो। हामी चाहिँ घर लमजुङ, हामी चार
घर चाहिँ लमजुङ।
ए लमजुङको मान्छे त कति
लेभल हामी सँगै पढ्छौँ गाइस।
अनि घर लमजुङ अनि फेरि पानीपुरी र चटपट खोल्छौँ भन्दा पनि नदिएको मान्छे पनि भएन।
छक्क परेको
त्यो त
त्यो त
के भन्छ
नभन न।
भन्नु पऱ्यो त। छ अरू छ।
घरमा गमलाहरू रोप्नु पर्यो भने नि यहाँदेखि लाँदा हुने रहेछ
अँ काइदा रहेछ त, मलाई थाहा थिएन पाउँछ भन्ने, फेरि आएर छोप्यो अनि भनेर।
किन्नुभन्दा त।
किनेको पनि मिक्स गरेर हाल्ने हो कि।
ग्यासको पसल त्यो भाडा पसल देख्नु भएन सर? पुलिस चौकी भन्दा अलि सुविधा भन्छ।
जाम दाइ, अब गाह्रो हुन्छ जाम। ओ यो प्लास्टिक फालिदिनु न।
एकदम बोक्न पनि सकिन्न।
डबल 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 प्लास्टिक हाल्नुहुन्छ
यसमा हाल्नु
ल त्यो मेरोमा हालिदिनु न त।
त्यो झुन्डाउनीमा हाल्नु, दुईवटा पुग्छ।
मैले स्कुटी लिएर हिँड्छु न ल। छैन उसो किन फाल्नु, त्यो स्कुटी फाल्नु।
जाउँ
अनि के भन्छ गाह्रो त भएन नि त हजुर।
खनेर आइसक्यौँ। माटो चाहिँ हाम्रो टन्नै भयो होइन, अब यतिले पुग्छ।
अहिले जाम्ला त सर।
ममताले राम्रोसँग राखेर चाहिँ
दुई त्यो लानु पाउँछ,
पखाउने
हजुर
म त्यहाँ ग्यासको पसल देखाएर आउँछु।
हस् दिनुहोस्। अब के गर्नु,
हामी यति सकिहाल्छौँ।
दुईजनाले
ल दाइ यसो त बारे नि सोचिदिनु त है
चेलीहरूलाई चाहिँ दुःख दिनु त हुँदैन थियो।
होइन, ऊ यता पऱ्यो क्या।
दाइ, यस्तो फिल गरिदिनु सोचिदिनु।
ल ल ल,
फिल गरेर
ममताको फेरि फिल गरेर चाहिँ के सोच्ने हो।
सोचिदिनु रे। कति राम्रो ब्याकग्राउन्ड। ए हाम्रो जग्गाको लागि माटो यति गरेर
ओए 24 घन्टा भनेको छु, खै तिम्रो भला गरम म दिन्छु ल।
ए आन्सान त कस्तो राम्रो घर, काठमाडौँ सहर, काठमाडौँको त्यो
अरूभन्दा नि यो
ओए राति गर्मीमा कस्तो मजा हुँदछ हेर न, यहाँ आएर पुरा अनि फेरि डान्सहरू गर्न होइन, गीतहरू राम्रो छ त,
चौबारमा गए जस्तो फिल। प्रोग्रामहरू भयो भने त यहाँ गर्नु नि राम्रो हुने रहेछ त। ओइ हाम्रो केटी केटी मान्छेको प्रोग्राम राखौँ न त।
राखौँ न त।
अँ ओइ है
ओ यो प्लास्टिकको बेहाल भयो।
यता त जुम्बा गर्छ नि, जुम्बा गर्छन् क्या कति आएर
अँ
अनि हामी त आउँछौँ। हेलो गाइज, हामी चाहिँ गल्यौँ भन्छन् अन्सुले
के देख्यो देख्यो
गर्नु भन्यो भने
होइन,
होइन।
पुरा मन्दिर देखाएर होइन।
जग्गाबाट
अब यहाँ
फाजुको ग्रुप आइसक्नु भयो कहाँ हो भनेर मलाई उस आइरहेको थियो।
अनि आउनु परेन त, हामी कति गाह्रो भएको है।
अनि आएर 9 बजे बिहान आएर फर्क्यो।
खै ल्याउनु त दाइ यता, यहाँ मैले
अनि दाइ
जरुरा राख्ने तरिका चाहिँ
राख्छु, यो पनि मिक्स गरिदिन्छु।
धेरै भयो, धेरै भएछ यो चाहिँ, यति मात्रै पातलो।
होइन दाइ त्यो त पातलो भइसक्यो, अब त ननिकाल्नु त्यहाँ, किनभने माटो धेरै लिएको छ, त्यतिको त चाहिन्छ।
ओके ओके ओके,
हामी उहाँसम्म गएछौँ।
हो नगएको भए पनि हुन्थ्यो, तर ठिकै छ।
ओए अनि नमस्ते गरेको त मलाई नै होला है।
सबैलाई हो एकमुष्ट नमस्ते।
अध्यक्षसँग सँगै बसेपछि अनि हो नि त,
हाम्रो गुरु अस्ति उता भेटेको थिएँ मैले हो
ए हजुर हो,
म होइन, कहाँ
चर्चमा। चर्च छ हजुरहरूको?
छैन
छैन? म झुकिएछु।
छैन।
ए आन्सर
फोन आउँथ्यो होला।
आइडियावालाहरू मात्रै छन् नि यहाँ साथीहरू, आइडिया।
पसल त्यत्रो बेर छोडेर अनि
यो आइडियावाला छ कि इन्डियावाला छ?
पसलमा मान्छे आउँछन्, मुसाले खान्छ।
तिम्रो जग्गा सुत्छु कुदिहाल्छु, तिम्रो चिया खाएर बिस्तारै आउनु भयो।
अँ म त चिया खान्न,
हामी सँगै जाने भात खाने क्या, भोक लाग्यो।
भोक लागेर घरतिर कुद्ने हो है, तिम्रो पसलतिर उ गर्न पनि भ्याउँदैन नि फेरि।
तिम्रो नि त भात खाने बेला होला नि त 1 बजी। तिम्रो नि 1 बजी
चिया चाहिँ पाक्दैछ,
गाह्रो चिया होइन,
पखालिदिन्छु छोरा भाँडा।
चिया चाहिँ
दिनदिनै माझेको भए पो सजिलो हुन्थ्यो र पखाल्न पर्दैन।
तिमीले गरेर
पर्दैन क्या,
यो नि
पखालिसकेको क्या त्यो पखालेको पखालेको बरु यो मिच्दै राख न, बरु यो दुईवटा छिटो हुन्छ।
हो उयो हालिदिन्छु।
हातैले के हुन्छ, यो चिकन गरी मिच्दा त छिटो हुन्छ। म चाहिँ गाह्रो भयो गएन कि खैले त अझ पर्छ।
तयारी गर्नुपर्छ कि
यो अलि यो कटौरी लास्टै धेरै ठाउँ खाएको छैन, कागजकै प्लेटमा नि हुन्छ कि
त्यो छैन तिमीहरूले
यो ट्रेमा पखालेर राख्नु होला,
सब।
क्यामेरा यतापट्टि राख्नु चाहिँ हामीले देख्ने राख्नु।
सानो रहेछ, बन्द गरिदिने हो।
बन्द गर्दा हुन्छ त।
मकै चाहिँ उम्रिन्छ
के अरे?
आज मलाई मार्छ यहाँ।
सब चरा छ ल।
तिमीले थाल चढाउ।
यहीँ राख्दा हुन्छ।
आऊ केटी आऊ।
हाम्रो फेरि कस्तो, हाम्रो मम्मीको चाहिँ मम्मीहरूले बनाएको यस्तो मिठो घिउ हुन्छ है, खायो भने यस्तो घिउ होइन, अर्कै खालको घिउ हुन्छ,
है। त्यो के भन्छ ऊवाला क्रिमवाला
एकदम क्रिमवाला। यस्तो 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 ल्यास ल्यास भयो होइन, क्रिमवाला फक फक खानेवाला।
हाम्रो पनि फकफकै छ।
क्या हो, त्यस्तो मिठो हुन्छ क्या।
यो चाहिँ अलिक के अरे पहेँलो पहेँलो टाइप छ होइन, ओरिजिनल
यो धेरै पनि
यो
चाहिँ सेतो
भयो
चाहिँ उसको गाईको पनि होला,
हुन्छ।
होइन, भइसक्यो।
के को भैँसीकै हो। हाम्रो चाहिँ छालीबाट बनाएको हुन्छ कि, एकदम मिठो हुन्छ है।
ए
त्यो चाहिँ धेरै दिन राख्न पनि मिल्दैन।
खाऊ है।
ओए अब त थाहा भोलि पनि यही, हिजो पनि यही।
कस्तो पेट कराइरहेको छ मेरो पेट, मेरो होला
तिमीले होला।
गम्लो छ
ऊ त्यो चाहिँ राखेको तिमीहरू मैले खाने उही हो क्या, मेरो नदेखिने हो।
नसिकाउ।
यति छ देखिन, सबसे धेरै मलाई हाल्दैछु।
गाइज अब चाहिँ म घर जान आँटेको होइन, घर जाने बेला भयो।
जाऊ जाऊ।
यो ममताले अड्काकी अड्काइ थिएँ, यहाँ बिजी चाहिँ मान्छे आउनु भएको छ। धन्यवाद हाम्रो पसलमा आइदिनु भएकोमा।
आउनु पहिला साबुन हो।
दाइलाई पठाउनु पर्छ यहाँ।
अनि त्यस पछाडि हाम्रो बहिनी सबिना,
Thank you so much
तपाईँको नाम भएर उसको नाम सबिना भनेर याद भइहालेको क्या, तपाईँको नाम त याद छ नि त।
यहाँ लैजानु, यो तलबाट सामान लैजानु
अनि हामी चाहिँ अब जान आँटेको, ढिलो भइसक्यो। यो ममताले अड्काएर मेरो बुढाले हेर्दै हुन्छ भने के सबिनालाई यो ममताले अड्काएर हो, ढिलो भइसक्यो, जान दिँदैनन्।
अड्काएर होइन गाइज, अब म यहाँ गर्छु।
अनि यो चाहिँ सामान यसरी रेडी गर्दैछौँ।
हजुरलाई साइज भएन दिदी? लास्ट मलाई एक्लै छोडेर हिँडेँ यार, कस्ता पापी।
Bye guys.